गुरुले भनेको जस्तै म गुरुको परिचय दिन चाहन्छु। उहाँको चाहिँ नाम कृष्ण प्रसाद सिटौला हो। उहाँ चाहिँ पेसाले टिचर हुनुहुन्छ, विभिन्न कलेजहरूमा पढाउनुहुन्छ, तपाईँहरू जस्तै हामी जस्तै व्यक्तिहरूलाई पढाउनुहुन्छ। र यो हामी यो होप फाउन्डेसन हामी विभिन्न आशा लिएर जीवनलाई अगाडि बढाउने क्रममा कहिलेकाहीँ सानो गल्तीले निराशामा हामी पुग्छौँ र म पनि कुनै समयमा निराशमा पुगेको थिएँ, तर पनि अहिले चाहिँ म एउटा आशाको केन्द्रले अगाडि बढ्न लागेको छु। तपाईँहरू पनि त्यही अभियानमा हिँड्नुहोस्। त्यसै गरी हाम्रो यो सामुदायिक योग केन्द्र हाम्रो मैलुबहालमा छ। हामी चाहिँ योग प्रशिक्षणमा विभिन्न व्यक्ति, समाजका विभिन्न व्यक्तिहरूलाई योगले कसरी हामीलाई फाइदा गर्छ भनेर भनिरहेका छौँ। त्यसको लागि हाम्रो सामुदायिक सेवा समितिका वरिष्ठ उपाध्यक्ष विनोद छेत्री हामी माझ हुनुहुन्छ। त्यसै गरी हाम्रा कोषाध्यक्ष विष्णुप्रसाद तिमल्सिना हामीलाई क्यामेराले कैद गरिरहनु भएको छ। र यो बिहानको समयमा अनुभवमा हामीले यहाँ देखिरहेको छौँ, प्रकृतिले पनि हामीलाई यस्तो साथ दिइरहेको छ। तर अलिकति पानीले पनि यो बर्सात महिना हो, बर्सात महिना भएको कारणले गर्दाखेरि यो अलिकति पानीले चाहिँ हामीलाई डिस्टर्ब गरेको छ, केही छैन। र आज हामी धेरै कुराहरू गर्दैनौँ, हामी तपाईँहरूबाट केही सिक्न आएका मान्छे हौँ। गुरुले सधैँभरि हामीलाई भन्नुहुन्छ, म त टिचर भनेर कलेज जान्छु, तपाईँहरूबाट म धेरै कुरा सिक्छु भाइहरू भन्नुहुन्छ। हामी पनि गुरुदेवबाट धेरै कुरा सिक्दैछौँ र हामीले यो अभियानमा तपाईँहरूसँग धेरै कुराहरू सिक्ने क्रममा तपाईँहरूले आफूलाई लागेका जिज्ञासाहरू पनि गुरुदेवसँग सोध्न सक्नुहुन्छ। र योगले हाम्रो जीवनलाई कसरी परिवर्तन गर्छ भन्ने पाटोमा तपाईँ हामी लाग्नुपर्छ। हामी बिग्रेका होइनौँ, हामी भत्केका छैनौँ, तर पनि कहिलेकाहीँ लड्छौँ, बल्याङ खेल्छौँ, तर त्यो पनि आँट र जाँगर चाहिँ हामीभित्र एउटा मृग मरिची भन्छ नि, त्यो छ। र त्यस कारणले सबैलाई हामी यो बिहानको समयमा हामी नतमस्तक हुँदै बिहानको समयमा यो ऊर्जाशील समय, यो शुभ मुहुर्त, यो ब्रह्म मुहुर्त भन्छ गुरुहरूले, त्यो हामीले सिकाउनु भएको छ।
Bluetooth mode.
र हामीसँग लागेका जिज्ञासाहरू, हामीलाई लागेका कुराहरू पनि सोधौँ।
Paired.
यो जीवन म एक दिन सानो एउटा कुरा म सेयरिङ गर्छु गुरुदेवको म आज्ञा लिएर। गाडीमा हिँडिरहेको थिएँ म, चुरोट खान मन लाग्यो, खाइदिएँ। मान्छेहरू चाहिँ अरू अगाडि पछाडिको देखेन।
Disconnected.
अनि उहाँ जस्तै बुवाले भन्नुभयो, मेरो बाबु त्यति राम्रो सुन्दर शरीरलाई, त्यति राम्रो सुन्दर उहाँले मलाई अरू केही भन्नुभयो, त्यति राम्रो सुन्दर शरीरलाई त्यसरी डढेलाको धुवाले डढेलो नलाउन बाबु भन्नुभयो। मलाई झनक्क रिस उठ्यो, के भनिस् रे बुढा, तेरो मैले खाइरहेको छैन, तेरो बिगाइरहेको छैन भनेर सबै मान्छेहरू हलल्ल हाँसे। अब कसैले बोले कसैले बोलेनन्। हो यस्तै यो मिराकल, यस्तै किसिमको प्रवृत्तिले गर्दाखेरि
Paired.
म जस्तै तमाम व्यक्तिहरू चाहिँ मिसगाइड भइरहेछन्। तर उहाँले मलाई अरू केही पनि भन्नुभयो, त्यति सुन्दर एउटा जीवनलाई चाहिँ डढेलो चाहिँ नलाउनु बाबु भनेर चुरोट मैले खाइरहेको बेला त्यसरी भन्नुभयो होइन। त्यो दिनदेखि मैले घरमा आएर धेरै सोचेँ, के भन्नुभएको त, डढेलो भने त वनमा लाग्थ्यो, डढेलो भनेको त अब मेरो त मनमा लाग्न थाल्यो। मेरो त्यो डढेलो चाहिँ मनमा लाग्यो, त्यो बुढो मान्छेले के भनेको। अनि घरमा आएर सोचेँ, अफिसमा जाँदाखेरि सोचेँ, उता सोचेँ, हो त मैले त मेरै पैसा खाएको थिएँ होइन, त्यो बुढा मान्छेलाई किन अरू मान्छेहरूले मेरै कारणले गर्दा खलल्ल गलल्ल हाँसे। त्यो मलाई एउटा चाहिँ ह्युमिलिएसन, एउटा चाहिँ गिल्टी फिल भयो। आजदेखि म चाहिँ खान्न है चुरोट भनेर मैले छोडेँ। तपाईँहरूले पनि त्यस्तै त्यस्तै गरेर छोड्नु होला अथवा छोडिसक्नु पनि भयो होला। होइन, यो किसिमले चाहिँ हामी धेरै कुराहरू अब भन्न थाल्यो भने त हजुरहरूको पनि जीवनमा धेरै कुराहरू छन्। तर हामीले चाहिँ भन्नै पर्ने कुरा गुरुदेवले हामीलाई सधैँ भन्नुहुन्छ, यो जन्मभूमि हामी यहाँ टेकेर यहाँ राम्रा कुरा पनि गरिरहेका छौँ, नराम्रा कुरा गरिरहने जन्मभूमि र जन्म दिने आमा होइन, जन्म दिने आमाले जसले चाहिँ एउटा सुन्दर एउटा हाम्रो संसार देखाएकी छिन् र शिक्षा दिने गुरु, जीवनको मूल मन्त्र भनेको जीवनको सबभन्दा ठुलो गुरुहरू, सबभन्दा हाम्रो चाहिँ डिसिप्लिन भन्छ नि, जे भने पनि तिनवटा कुरा रहेछ, जन्मभूमि, जुनलाई हामीलाई चाहिँ धरतीले यहाँ फोहोर गरे पनि हामीलाई चाहिँ किन गरे भनेर भन्दैन। यहाँ चाहिँ उब्जाउ गर्दाखेरि यस्तो तपाईँको नासपाती यसरी फलिरहेछ होइन, त्यसलाई हामी खान्छौँ। भनेपछि यो जन्मभूमि, यो हाम्रो माता र जन्म दिने आमा र शिक्षा दिने गुरुलाई चाहिँ मूल मन्त्र मानेर चाहिँ मैले हाम्रो केपी गुरु, हाम्रो केपी शीतला गुरुले चाहिँ हामीलाई बारम्बार यस्ता कुराहरू गरिरहनुहुन्छ र त्यही अभियानमा चाहिँ जोडिँदै हामी बिहानको समयमा पनि हजुरहरूलाई चाहिँ यो कुराहरू सेयरिङ गर्न पाएन कि हामी त अब बिस्तारै सुध्रिनेछौँ भनेदेखि तपाईँहरूको त जीवनमा चाहिँ हामीले सुधार्ने भनेर हामी तपाईँहरूलाई ठुल्ठुला गफ भाषण दिएर पनि आएको होइन र जीवनलाई परिवर्तन गर्नु छ, सुरु आफैबाट गर्ने, अरूले कसैले गर्दैनन्, न बाउले गरिदिन्छ, न त आमाले गरिदिन्छ, न त अरूले गरिदिन्छ, न त शत्रुले गरिदिन्छ। तपाईँहरूले सुन्नुभयो होला, मेरो शत्रु बाँचिरहन् जसको कृपाले म बाठो भएको छु होइन। मित्रले त केही गर्दैनन्, शत्रुले नै हामीलाई बाठो बनाएका छन्। र यो होप सेन्टरमा एउटा आशा जगाउनको लागि, यो होप सेन्टरमा एउटा आशाको जगाउन तपाईँले दिमागमा सम्झिनु कि मेरा शत्रुहरू बाँचिरहन्, नमरुन्, बाँचिरहन्, जसको कृपाले म बाठो भएको छु र म टाठो भएको छु र म आफैलाई अब माया गर्छु आजका दिनदेखि। र यो माया गर्ने क्रममा मैले पहिला सर्वप्रथम आफूलाई माया गर्छु, आफै एउटा परिवर्तन, संसार बदल्नु छ, सुरु आफैबाट गर्नुपर्छ भन्दै म यो धेरै लामो नगर्दै यो आयोजक समिति र हाम्रो सामुदायिक योग समितिका हाम्रो विशेष गरी हाम्रो केपी गुरु लगायत हाम्रो यो इन्टायर टिमलाई चाहिँ म धन्यवाद दिँदै यो तपाईँहरूले आफ्ना लागेका जिज्ञासाहरू, आफ्ना भावनाहरूलाई पनि अगाडि बढाउनु भन्दै म मेरो यो चाहिँ आजको यो इन्ट्रोडक्सनको फेजको कार्यक्रम म यहीँ अन्त्य गर्दै अब